भएको खुसी मलाई फिर्ता दे, मेरो भएको हाँसो मलाई फिर्ता दे.
ला 12 बजिसकेछ। ह्याप्पी बर्थडे टु you मेरो राजा। नक्कले सुतेपछि केही थाहा हुने भए पो।
त्यही त हो नि दाइ, हामीले भनेको सुन्दै सुन्दैन। बरु यसो राम्रो देश हेरेर गयो भने नि।
हातको नङ धरी मैले काटिदिनुपर्छ है।
कति न मैले नै काट्दियो भने जस्तो।
भोबो धेरै नकराउनु, मलाई फोहोरी भएर बसेको मन पर्दैन, जानु नुहाएर आउनु।
अँ साँच्ची त्यो आर्यनको बुढी त आएन नि।
पठाउनु भएन जस्तो छ।
ल यो सानो त आज पनि फिल्म हेरेर रहिरहेको छ त, जाऊ हेर्नु पर्दैन।
अनि यो फिल्ममा गुन्डाहरूले कान्छालाई कुट्यो नि त आज पनि।
मैले तिमीलाई कति भन्नु, यो फिल्ममा बिस्तारै हानेको हुन्छ के।
हो बाबु हो, मुर्दारलाई त्यत्रो व्यवसाय सिकाएको कहाँबाट भिडियो खेल्न पुगेछ।
भिडियो खेलेको त राम्रो नि अङ्कल, झन् सबैले हिरोको दाइ भनेर चिन्छन्।
मुटु, आज मलाई कस्तो बफ खान मन लागिरहेको छ, लिएर आउनु न है।
मै हो त बफ, मलाई खाऊ न त।
खिसी नगर्नु न प्लिज राजा।
धेरै फुर्ती नलाग, कुन दिन अर्को टिपेर जान्छ अनि हेर्लिस्।
ए मेरो राजा त्यस्तो छैन क्या, जे भयो नि उसले मलाई धेरै माया गर्छ, त्यही भएर त मैले आफ्नो परिवार छोडेर उहाँसँग आएको।
ल ल, पारिवारिक कुरा यहाँ नगर, बरु माथि हिँड, लले हान्नुपर्छ। हिँड।
ल ल ल
अनि गएर चाँडै आउने नि।
हुन्छ। मेरो राजालाई। अनि सुन्नु न, मलाई 500 रुपियाँ दिनु न।
दुनियाँ केटी खेलाएर हिँड्छे, दुनियाँ केटीहरूलाई सुताउँछ ऊ, दुनियाँसँग ऊ रिलेसन राख्छ, अनि त्यस्तो केटाको पछि लागेर आफ्नो लाइफ बर्बाद किन गर्नु पर्यो होइन?
त्यो म उसको बारेमा नराम्रो सुन्नै सक्दिनँ यार।
त्यही त, यस्तो क्षेत्रमा हिँड्ने मान्छे ठिक हुँदैन कि।
के होइन खाते त मर, अबदेखि मलाई केही पनि मतलब छैन, मलाई फोन नगर।
भगवान, तँ पनि स्वार्थी हुँदो रहेछस्। मैले सुनेको थिएँ भगवानले कसैको पनि बिछोड गराउँदैन, तर आज तैँले मेरो बिछोड गराइस्। यदि उसले मागेर तैँले मसँग बिछोड गराएको हो भने म पनि तँसँग एउटा कुरा माग्छु, मलाई पनि उसँग मिलन गराइदे, मिलन गराइदे।
त्यो सब मेरो नाटक हो।
तेरो नाटक? त्यसो भए मैले तँसँग बिताएका प्रत्येक पलहरू र मलाई मेरो खुसी फिर्ता दे।
या किन दिनु मैले तँलाई तेरो खुसी?
किनभने अब म केही दिनको पाहुना हो।